नमस्ते साथीहरू, म एकराज ओली, कृषिकर्मी, कृषि प्राविधिक, कृषि विज्ञ। र यहाँनिर चाहिँ हामीले यो धान रोपेका थियौँ 2082 साल असार महिनाको 23 गते र यो धान रोपेको आज 32 दिन भएको छ। यो धान यति अल्को भयो कि यो हर्दिनाथ हाइब्रिड जातको धान हो र यो धान अल्को भयो। अब अझै 2-2.5 महिना बढ्ने समय छ। यो धान ढल्न सक्छ हावाले, पछि चाहिँ पछिल्लो वर्षाले। त्यस कारणले चाहिँ हामीले यो धानलाई जमिनबाट करिब करिब एक बित्ता माथि पर्ने गरी चाहिँ यहाँनिर यसरी चाहिँ हँसियाको सहायताले यो धान हामी काटिदिएका छौँ। र अब यो काटिसकेपछि यो धानको जुन हाइट छ यो चाहिँ बढ्ने काम चाहिँ अलिकति बिस्तारै सुस्त गतिमा हुन्छ, किनभने यो हामीले यो काटिएको छ र काटिसकेपछि यो बिस्तारै बढ्दाखेरि अबको 2 महिनापछि यो पसाउँछ। त्यस कारणले चाहिँ यसरी हामीले धानलाई चाहिँ काटेर यो पशु चौपायालाई हरियो घाँसको रूपमा पनि दिन सक्छौँ, खुवाउन सक्छौँ र धान ढल्नबाट बचाउँछौँ। यसले यो कटिङ विदेशतिर गरेको पनि पाइन्छ र यहाँ पनि हामीले यो अहिले एक कट्ठामा लगाएको यो हर्दिनाथ हाइब्रिड एक जातको चाहिँ धान हो, एकदमै बढ्यो। सामान्य अरू राधाचार लगायत चाहिँ थुप्रै धानहरूमा पनि हामीले सेम प्रयास गरेका थियौँ। यसमा मकैको ढोडलाई यहीँ कुहाएका थियौँ र साथसाथै यसमा चाहिँ हामीले सिपाही संसारको युरिया प्रयोग गरेका थियौँ, डिएपी पोटास प्रयोग गरेका थियौँ। यो धान चाहिँ अत्याधिक बढी भइसकेपछि हामीले यसलाई ढल्नबाट जोगिनको लागि यसरी कटिङ गरेका छौँ साथीहरू। र यहाँ हाम्रो बर्दियातिर यो पुरानो परम्परा पनि हो, यसरी चाहिँ हाम्रो धानहरू चाहिँ ढल्नबाट जोगाउनका लागि यो कटिङ गर्ने चलन पनि रहेको छ। यहाँहरू के भन्न चाहनुहुन्छ, तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूको पनि केही अनुभव छ भने यसो राखिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।